प्रधानमन्त्री बालेन्द्र शाह बालेनले मुलुकको नेतृत्व सम्हालेको 2 महिना भयो। यसबीच प्रधानमन्त्री बालेनले न संसदमा बोलेका छन् न देशवासीका नाममा सम्बोधन। पहिलो अधिवेशन प्रधानमन्त्रीको सम्बोधन बिनै सकिएको छ। अगत 28 वैशाखदेखि जारी दोस्रो अधिवेशनमा पहिलो दिनदेखि नै संसदमा प्रधानमन्त्री बालेनको खोजी भइराखेको छ, तर उनी उपस्थित हुने सूचना दिएका छैनन्। प्रधानमन्त्री उपस्थित हुनै पर्ने मान्यता रहेको नीति तथा कार्यक्रम प्रधानमन्त्रीको उपस्थिति बिनै सकियो। प्रत्यक्ष प्रश्नोत्तर गर्नै पर्ने कानुनी व्यवस्था पनि उल्लङ्घन भएको छ। संसदमा प्रधानमन्त्री उपस्थित हुनुपर्ने मागमा सभामुख डोलप्रसाद अर्याल पनि सहमत छन्। प्रधानमन्त्री सदनमा उपस्थित हुनुपर्यो र सार्वभौम संसदले उठाउने प्रश्नको जवाफ दिनुपर्यो, आफ्ना कुरा राखिदिनु पर्यो, जनतालाई सम्बोधन गरिदिनु पर्यो, जुन विषय अत्यन्तै जायज छ। संविधान त नियमावली सम्मत छ, जनताको माग यही हो, सोमबार प्रतिनिधि सभाको बैठकमा सभामुख अर्यालले भनेका थिए। अर्थात् संसदमा प्रधानमन्त्री उपस्थित नभएको विषयमा सभामुख सन्तुष्ट छैनन्, तर उनी उपस्थित गराउन पनि सक्दैनन्। बरु उनी प्रधानमन्त्री संसदमा उपस्थित हुने विश्वास गर्छन्। मलाई विश्वास छ, सत्ता पक्षका मुख्य सचेतकले दिएको जानकारी अनुसार प्रधानमन्त्रीले छिटै उपस्थित भएर यहाँहरूको जिज्ञासा सम्बोधन गरिदिनुहुनेछ, विपक्षीहरूको विरोधपछि सभामुख अर्यालले भनेका छन्। सभामुखको यस्तो निरीहताप्रति विपक्षी दलले कटाक्ष गर्दै आएका छन्। काङ्ग्रेस संसदीय दलका उपनेता अभिषेक प्रताप शाहले त प्रधानमन्त्री बालेन्द्र शाहलाई सदनमा उपस्थित हुन किन रुलिङ नगरेको भनेर सभामुखमाथि प्रश्न होइन, सभामुखको क्षमतामाथि प्रश्न गरेका छन्। शाहले भनेका छन्, तपाईँलाई रुलिङ गर्ने अधिकार छ प्रधानमन्त्रीमाथि, कुनै पनि मन्त्री, प्रधानमन्त्री र सांसदमाथि रुलिङ गर्ने अधिकार छ, त्यो अधिकार प्रयोग गर्न कसले रोकेको छ? यहीँनिर उनले सभामुखको क्षमतामाथि समेत प्रश्न गरेका छन्। यो सदन जान्न चाहन्छ, प्रधानमन्त्रीलाई रुलिङको अधिकार प्रयोग गर्न सभामुखलाई कसले रोक्यो, कसले छेक्यो? शाहले भने, तपाईँ प्रधानमन्त्रीलाई सदनप्रति उत्तरदायी बनाउन सक्नुहुन्न र? जवाफमा फेरि सभामुख निरीह छन्। यस्तोमा उनी विपक्षीमाथि नै कटाक्ष गर्न खोज्छन्। माननीय सदस्यहरूले मिति माग्नु भएको छ, डेट, समय, सदन चलेकै दिन आउनुहुन्छ सम्माननीय प्रधानमन्त्रीज्यू, म सदन चलेकै दिन सम्माननीयज्यूलाई बोलाउँछु, सभामुख अर्यालले भनेका छन्। अर्थात् उनी सरकारलाई होइन विपक्षीमाथि नै प्रश्न गर्नेतिर उद्धत देखिन्छन्। विपक्षीको विरोधका बीच प्रतिनिधि सभाले भने धमाधम विधेयक पारित गर्दैछ। सोमबार मात्रै दुईवटा विधेयक पारित गर्यो। सोमबार बसेको बैठकले प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन विधेयक 2083 र मतदाता नामावली पहिलो संशोधन विधेयक 2083 पारित गरेको हो। यी दुवै विधेयक प्रधानमन्त्री बालेनले नै गत वैशाख 25 गते प्रतिनिधि सभामा दर्ता गरेका थिए। प्रतिनिधि सभाको बैठकले दुवै विधेयक पारित गरेको हो। अब यी दुवै विधेयक राष्ट्रिय सभामा जान्छ। राष्ट्रिय सभाले पनि पारित गरेपछि प्रतिनिधि सभामै फर्किन्छ। राष्ट्रिय सभामा भएको संशोधन प्रतिनिधि सभाले स्वीकार गरेको खण्डमा सभामुखबाट प्रमाणित भएर राष्ट्रपति कहाँ पुग्छ। राष्ट्रपतिले प्रमाणीकरण गरेपछि ऐनका रूपमा कार्यान्वयनमा आउनेछ। सोमबार नै प्रतिनिधि सभाले पर्यटन विधेयक 2082 माथि सैद्धान्तिक छलफल गरेको छ। त्यसपछि यो विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव स्वीकृत गरेको छ। अब यो विधेयकमाथि सांसदहरूले संशोधन प्रस्ताव राख्नेछन्। यसअघि यही जेठ 7 गतेको बैठकले वैकल्पिक विकास वित्त परिचालन विधेयक पारित गरेको थियो। त्यस दिन पनि अवरोधकै बीच सभामुख डोलप्रसाद अर्यालले बैठक सञ्चालन गरेका थिए। विपक्षीको नाराबाजीकै बीच सभामुखले वैकल्पिक विकास वित्त परिचालन विधेयक 2082 पारित भएको घोषणा गरेका थिए। मंगलबार बस्ने बैठकमा राष्ट्रिय सभामा उत्पत्ति भएको अभौतिक सांस्कृतिक सम्पदा संरक्षण विधेयक 2081 का सम्बन्धमा राष्ट्रिय सभाबाट प्राप्त सन्देशसहितको विधेयक टेबल गर्ने कार्यसूची रहेको छ। यसैगरी अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आर्थिक वर्ष 2082-83 को आर्थिक सर्वेक्षण पेश गर्नेछन्। सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिमल्सिनाले राष्ट्रिय सभामा उत्पत्ति भएको चलचित्र विधेयक 2082मा विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नेछन्। अर्थात् विपक्षीको विरोधका बीच प्रतिनिधि सभाले आफ्नो बिजनेस चलाइरहेको छ।